गन्तीको पुस्तक अध्याय 26। इस्राएलीहरूको दोस्रो गन्ती। विपत्तिपछि परमप्रभुले मोशा र हारून पुजाहारीका छोरा एलाजारलाई यसो भन्नुभयो, इस्राएली समुदायबाट 20 वर्ष र उँभोका जतिजना लडाईँमा जान सक्छन् तिनीहरूलाई आ-आफ्नो परिवार अनुसार गन्ती गर। तब मोशा र एलाजार पुजाहारीले यरीहो पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा तिनीहरूलाई भेला गराएर यसो भने, परमेश्वरले मोशालाई आज्ञा गर्नुभए बमोजिम 20 वर्ष र उँभोका मानिसहरूको गन्ती गर। मिश्रबाट निस्केर आएका इस्राएलीहरू यी नै हुन्। इस्राएलका जेठा छोरा रुबेनका सन्तान हानोकबाट हानोकीहरूको वंश, पल्लूबाट पल्लुईहरूको वंश, हेस्रोनबाट हेस्रोनीहरूको वंश, कर्मीबाट कर्मीहरूको वंश भए। रुबेनीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 43,750 थियो। पल्लूका छोरा एलिआब थिए। एलिआबका छोराहरू नमुएल, दातान र अबिराम थिए। यिनीहरू तीनै दातान र अबिराम समुदायका पदाधिकारी हुन्, जो कोरहको दलमा मिसिएर मोशा र हारूनसँग झगडा गरेर परमप्रभुको विरुद्धमा उठेका थिए। तब धरतीले मुख बाएर तिनीहरूलाई कोरहसँगै निलेको थियो, जुन बेला 250 जना आगोले भस्म भएका थिए। तिनीहरू एक दृष्टान्त बनेका थिए, तर कोरहका छोराहरू चाहिँ मरेका थिएनन्। सिमियोनका सन्तान तिनीहरूका वंश वंश अनुसार नमुएलबाट नमुएलीको वंश, यामिनबाट यामिनीहरूको वंश, याकिनबाट याकिनीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश, सौलबाट सौलीहरूको वंश। सिमियोनीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 22,200 थियो। गादका सन्तान तिनीहरूका वंश वंश अनुसार सेफोनबाट सेफोनीहरूको वंश, हागीबाट हागीहरूको वंश, सुनीबाट सुनीहरूको वंश, ओजनीबाट ओजनीहरूको वंश, एरीबाट एरीहरूको वंश, अरोदीबाट अरोदीहरूको वंश, अरेलीबाट अरेलीहरूको वंश भए। गादीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 40,500 थियो। एर र ओनान यहुदाका छोराहरू थिए, तर तिनीहरू कनान देशमा मरे। यहुदाका सन्तान तिनीहरूका वंश वंश अनुसार सेलहबाट सेलानीहरूको वंश, फारेसबाट फारेसीहरूको वंश, जेरहबाट जेरहातीहरूको वंश भए। फारेसका सन्तान हेस्रोनबाट हेस्रोनीहरूको वंश, हामुलबाट हामोलीहरूको वंश भए। यहुदाको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 76,500 थियो। इसाखारका सन्तान तिनीहरूका वंश वंश अनुसार तोलाबाट तोलाहीहरूको वंश, पुवाबाट पुवातीहरूको वंश, यासुबबाट यासुबीहरूको वंश, सिम्रोनबाट सिम्रोनीहरूको वंश भए। इसाखारको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 64,300 थियो। जबुलूनका सन्तान तिनीहरूका वंश वंश अनुसार सेरेदबाट सेरेदीहरूको वंश, एलोनबाट एलोनीहरूको वंश, यहलेलबाट यहलेलीहरूका वंश भए। जबलूनीहरूका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 60,500 थियो। योसेफका सन्तान मनश्शे र एफ्राइमबाट तिनीहरूका वंश वंश अनुसार यी नै हुन्। मनश्शेका सन्तान माकिरबाट माकिरीहरूको वंश। माकिर गिलादका पिता थिए। गिलादबाट गिलादीहरूको वंश भए।
गिलादका सन्तान इएजेरबाट इएजेरीहरूको वंश, हेलेकबाट हेलेकीहरूको वंश, अस्ट्रिएलबाट अस्ट्रिएलीहरूको वंश, सकेमबाट सकेमीहरूको वंश, समिदाबाट समिदीहरूको वंश, हेपेरबाट हेपेरीहरूको वंश भए। हेपेरका छोरा सलोफादको कोही छोरा थिएन, तर छोरीहरू मात्र थिए। सलोफादका छोरीहरूका नाउँ महला, नोआह, होग्ला, मिल्का र तिर्सा थिए। मनसेको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 52,700 थियो। एफ्राइमका सन्तान तिनीहरूका वंश वंश अनुसार सुतेलहबाट सुतेलहीहरूको वंश, बेकेरबाट बेकेरीहरूको वंश, तहनबाट तहनीहरूको वंश भए। सुतेलहका सन्तान एरानबाट एरानीहरूको वंश भयो। एफ्राइमको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 32,500 थियो। योसेफका सन्तान तिनीहरूका वंश वंश अनुसार यी नै हुन्। बेन्यामिनका सन्तान तिनीहरूका वंश वंश अनुसार बेलाबाट बेलाहीहरूको वंश, अस्बेलबाट अस्बेलीहरूको वंश, अहिरामबाट अहिरामीहरूको वंश, सुपामबाट सुपामीहरूको वंश, हुपामबाट हुपामीहरूको वंश भए। आर्द र नामानबाट बेलाका सन्तान। आर्दबाट आर्दीहरूको वंश, नामानबाट नामानीहरूको वंश भए। बेन्यामिनको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 45,600 थियो। दानका सन्तान तिनीहरूका वंश वंश अनुसार सुहामबाट सुहामीहरूको वंश भयो। दानको कुलका वंशहरू यी नै हुन्। यी सबै सुहामीहरूका वंशहरू भए। तिनीहरूको संख्या 64,400 थियो। आसेरका सन्तान तिनीहरूका वंश वंश अनुसार यिम्नाबाट यिम्नीहरूको वंश, यिस्बीबाट यिस्बीहरूको वंश, बरिआबाट बरिअतीहरूको वंश भए। अनि बरिआका सन्तानबाट हेबेरबाट हेबेरीहरूको वंश, मल्कीएलबाट मल्कीएलीहरूको वंश भए। आसेरकी छोरीको नाउँ सेरह थियो। आसेरको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 53,400 थियो। नप्तालीका सन्तान तिनीहरूको वंश वंश अनुसार यहसीलबाट यहसीलीहरूको वंश, गुनीबाट गुनीहरूको वंश, येसेरबाट येसेरीहरूको वंश, सिल्लेमबाट सिल्लेमीहरूको वंश भए। नप्तालीको कुलका वंशहरू यी नै हुन्। तिनीहरूको संख्या 45,400 थियो। इस्राएलीहरूका पुरुषहरूको जम्मा संख्या 6,01,730 थियो। परमप्रभुले मोशालाई भन्नुभयो, तिनीहरूका नाउँको संख्या अनुसार देश तिनीहरूका अधिकारको निम्ति बाँडियोस्। ठूलो कुललाई ठूलै भूमि र सानो कुललाई सानै भूमि गरी तैँले दिनु। एक एक कुललाई त्यसका मानिसको संख्या अनुसार अधिकार दिइयोस्। तापनि त्यो देश चिट्ठा हालेरै बाँडियोस्। तिनीहरूका आ आफ्ना पुर्खाका कुलको नाउँ अनुसार तिनीहरूले अधिकार गरून्। ठूला र सानाका बीचमा अधिकार चिट्ठा हालेर नै बाँडियोस्। तिनीहरूका वंश वंश अनुसार गनिएका लेवीहरू यी नै हुन्। गेर्सोनबाट गेर्सोनीहरूको वंश, कहातबाट कहातीहरूको वंश, मरारीबाट मरारीहरूको वंश भए। लेवीको कुलका वंशहरू यी पनि हुन्। लिब्नीहरूको वंश, हेब्रोनीहरूको वंश, महलीहरूको वंश, मुसीहरूको वंश, कोरहीहरूको वंश। कहात अम्रामका पुर्खा थिए। अम्रामकी पत्नीको नाउँ योकेबेद थियो। तिनी चाहिँ लेवीको कुलबाट मिश्र देशमा जन्माइएकी छोरी थिइन्। तिनले अम्रामबाट हारून, मोशा र तिनीहरूकी दिदी मिरियमलाई जन्माइन्। नादाब, अबीहू, एलाजार र इतामार हारूनका छोराहरू थिए। तर नादाब र अबीहू चाहिँ परमप्रभुको सामु अन्य अग्निद्वारा बलि चढाउँदा मरेका थिए। एक महिना र त्यसभन्दा माथिका लेवी पुरुषहरूको संख्या 23,000 थियो। तिनीहरू अरू इस्राएलीहरूका साथमा गनिएका थिएनन्, किनभने इस्राएलीहरूका बीचमा तिनीहरूलाई कुनै अधिकार दिइएको थिएन। मोशा र एलाजार पुजारीबाट गनिएका सबै यिनीहरू नै थिए। तिनीहरूले इस्राएलीहरूलाई यरीहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा गनेका थिए। तर यिनीहरूमध्ये मोशा र हारून पुजारीले सीनैको उजाड स्थानमा गनेका इस्राएलीहरूमा एउटै पनि थिएन, किनभने तिनीहरू उजाड स्थानमा नै मर्नेछन् भनी परमप्रभुले भन्नुभएको थियो। यपुन्नेको छोरा कालेब र नूनका छोरा यहोशू बाहेक तिनीहरू मध्येको एउटै मानिस पनि जीवित थिएन।